हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। बालखिल्या ऊचुः कार्तिकं दिनकृतं यत् तच्छृण्वन्तु मुनीश्वराः यस्मिन् कृते कार्तिकोऽयं सकलः सफलो भवेत्। बालखिल्याजीले आज्ञा गर्नुहुन्छ, हे मुनीश्वरहरू हो, कार्तिक मासमा कार्तिक महिनामा गर्नुपर्ने जो दिनकृत्य छ अर्थात् दिउँसोको कर्म छ त्यसलाई राम्रोसँग सुन्नुहोस्। बिहानको कर्म सकिसकेपछि त्यसपछिको समयमा के के गर्नुपर्दछ, जुन गर्नाले यो कार्तिक महिनामा सम्पूर्ण रूपले मानिस सफल हुन्छ। प्रातःकालको सन्ध्या गरिसकेपछि पहिला विष्णु सहस्रनामको पाठ गर्नु, भगवान विष्णुका नामले र गुणानुवादले भरिएको विष्णु सहस्रनामको नित्य पाठ गर्नु, अनि देवताको मन्दिरमा गएर फेरि पूजा गर्नु, नाचगान आदि काम गर्नेलाई दिनको एक प्रहर बिताउनु, अनि आधा प्रहर राम्रा तरहले पुराणलाई सुन्नु, अनि पुराण सुनाउने गुरु त्यस्तै गरी दुखी तथा गरिबहरूको अत्यन्त प्रकारले राम्रो प्रकारले सेवा पनि गर्नु। त्यस्तै प्रकारले पुराण सुनाउने सन्तहरू, पुराण सुनाउने गुरु ब्राह्मणहरूको राम्रोसँग पूजा गर्नु र तुलसीको पनि पूजा गर्नु र मध्याह्न सन्ध्या आदि गरेर दुई दलवाला वस्तुहरू जो छन् ती दुई दलीय वस्तुहरूलाई त्याग गर्नु अनि अन्य सात्विक वस्तुहरू भोजन गर्नु। बलि वैश्वदेव गरेर अतिथिलाई भोजन गराएर जो मानिस खान्छ अथवा पहिला अतिथिलाई भोजन ग्रहण गराएर जसले प्रसादलाई ग्रहण गर्छ त्यो त अमृतको स्वरूप मानिन्छ। यथाशक्ति सधैँ पर्वमा ब्राह्मण भोजन गर्नु, हविष्य भोजन गराउनु र जसलाई हविष्य अन्न भनिन्छ। हेमन्तमा मङ्सिर पुसमा तयार हुने सेतो अरुवा, उसिनाको धान र धान, मुग, जौतिल, त्यस्तै गरी कागुनो, निवार, बुथुवा अथवा बथुवा, त्यस्तै गरी हिल सागको साग, गमडीको चामल, कटारीको साग, मुला, त्यस्तै गरी विभिन्न प्रकारका सिधे नुन अनि समुद्री नुन, गाईको दही, घिउ, नौनी ननिकालेको दुध, कटहर, आँप, त्यस्तै गरी आँप हुँदै हुँदै हर्रो, पिप्ला, जिरा, त्यस्तै गरी लित्रो, केरा, मुमफली, अमला, उखुको गुण, तेलमा नपकाएको यी सम्पूर्ण प्रकारका चिजहरूलाई मुनिहरूले हविष्य भन्ने गर्नुहुन्छ। सधैँ नै खराब प्रकारको भोजन कहिल्यै पनि गर्नु हुँदैन। अझ कार्तिकमा त झन विशेष प्रकारले खराब प्रकारका दुई दलीय प्रकारका वस्तुहरूलाई त्याग गर्नुपर्छ। डढेको अन्न, दुईपल्ट पकाएको चिज, बोक्रा सहितको मसुरी, बोहरी र बासी अन्न आमिष भनेर भनिन्छ। ती आमिष अन्नहरू कहिल्यै पनि खानु हुँदैन। अझ कार्तिक नाम गरेको महिनामा त यो कुरालाई भक्षण नगर्नु व्रतीहरूले। त्यस्तै गरी भन्टा, परवर, तुम्बी, तरबुजा, कन्द्रुक, खिरा यी फल तरकारीमा आमिष पर्दछन्, त्यसैले यी कुराहरू पनि नखानु। त्यस्तै गरी रतालुको साग, तुलसीको साग, त्यस्तै गरी चौलाइको साग, त्यस्तै गरी पोस्ताको पात, साखुले, कालो निगुरो यी पातवाला सागहरू पनि लाई भक्षण गर्नु हुँदैन। गाजर, रातो मुला, सलगम, प्याज, लसुन यी सम्पूर्ण प्रकारका वस्तुहरूलाई आमिष अन्न भनिन्छ। यी आमिष हुन्। कार्तिकमा यस्ता प्रकारले खराब प्रकारका वस्तुलाई त्याग्नु पर्दछ। जुन मनुष्य अर्काको हिंसा गरेर मांसको भोजन गर्दछ र उसले अवश्य पनि यो जन्ममा र अर्को जन्ममा पनि अत्यन्त दुःख भोग्नुपर्ने हुन्छ। जो दुर्जनहरू साना साना बच्चाहरू, मृगका बच्चाहरू, साना साना पशुका साना साना बच्चाहरू, त्यस्ता प्रकारका बच्चाहरूलाई जसले दुःख दिन्छ, जसले मार्ने काम गर्दछ, उनीहरूलाई सधैँ नै दुःख हुनेछ। उनीहरू यो जन्ममा र अर्को जन्ममा पनि राक्षस भएर जन्मिनु पर्नेछ। अथवा भनौँ सब दान एकत्र गरे पनि, सब तीर्थ एकातिर जम्मा गरे पनि, सब व्रत एकातिर राखे पनि अहिंसाको एक कलाको बराबर पनि हुँदैन। त्यसैले अहिंसा नै सबैभन्दा ठुलो धर्म हो।
यस्तो विचार गरेर भगवान विष्णुलाई अर्पण गरेको अन्नलाई भोजन गर्नु। वैश्वदेव पछि जो भिक्षुक आउँछ त्यो खराब व्यक्ति होस् अथवा जोसुकै व्यक्ति भए पनि भोको छ भने उसलाई भोजन दिनुपर्दछ, यसमा कुनै संशय छैन। सायंकाल र प्रातकालमा वैश्वदेव सिद्ध्याउने बित्तिकै आएको अतिथि विमुख गयो भने अथवा घरमा आएका अतिथिहरू बिना मुख कुनै प्रकारको भोजन नगरी कुनै प्रकारको हामीले सत्कार गरेनौँ भने त्यस्तो प्रकारको घर त अत्यन्त मानिस नै नभएको घर समान हुन्छ, उसले दुःख पनि पाउँछ। त्यस्तै गरी यस्ता प्रकारले राम्रो कर्म गर्नु र भोजन गरेर अनि जुठो नरहने गरी राम्रोसँग मुखलाई कुल्ला गर्नु, मुखलाई सफा गर्नु। त्यस्तै गरी दाँतमा भएको जुठो, त्यस्तै गरी विभिन्न प्रकारले मुखमा भएको जुठो जो छ त्यसलाई राम्रोसँग धुनु पर्दछ, राम्रोसँग दन्तधावन दाँतलाई सफा गर्नुपर्दछ। त्यस्तै गरी प्रभु मुख शुद्धिका निम्ति तीर्थको तुलसीमा रहन्छ, सब देवताहरू पनि तुलसीमै रहनुहुन्छ, यसमा विचार गर्नु पर्दैन। अथवा भनौँ अब यस्तो प्रकारको अवस्था आयो भने त्यो प्रकारको कर्म गर्न मिल्ने। मरणका बेलामा जसको मुखमा तुलसी रहन्छ त्यो व्यक्ति अवश्य पनि यमलोकमा जानु पर्दैन, भगवान विष्णुको लोकमा सुखपूर्वक जान सक्दछ। तुलसीका मञ्जरीहरूले विष्णुको अथवा शिवको सहस्त्रनामले जो भक्तिपूर्वक पूजन गर्दछन् त्यसलाई दान व्रतहरूको कुनै प्रयोजन छैन, सम्पूर्ण प्रकारका पापहरू छुट्ने गर्दछन्। हे तुलसी, तिमी अमृतबाट उत्पन्न भएकी हौ, सदा सर्वदा केशवको प्यारी छौ। म केशव भगवानकै निमित्त तिमीलाई तोड्दछु। हे तुलसी, हे वर दिनेवाली, यस मन्त्रले अथवा तिमीलाई मैले चुनेर भगवानको चरणकमलमा लगेर चढाउनेछु। यस्तो प्रकारको मनमा कल्पना गर्दै हरि भगवानलाई प्रसन्न गर्न तुलसीका पत्रहरू टिप्नु। आँगनमा तुलसीका झाङ देखेर त्यस घरमा यमराजका दूत कहिल्यै पनि आउने छैनन्। त्यसैले तुलसी भएको घरमा भूत प्रेतको वास हुँदैन, यसमा कुनै पनि प्रकारको सन्देह छैन। तुलसीका पत्रले सहित जो कुरा दान दिइन्छ त्यो दान अत्यन्त अपार हुन्छ। त्यस्तो दान दिने मनुष्यहरू कहिल्यै पनि नरकमा जानु पर्दैन। अनि आफ्ना बाँकी प्रकारका जति पनि समयहरू छन् संसारमा राम्रो प्रकारको व्यवहारले बिताउनु पर्दछ, राम्रो प्रकारको कर्म गर्नुपर्दछ। यिनै कर्मलाई राम्रोसँग अगाडि बढाउनु। फेरि साँझमा विष्णु भगवानको मन्दिरमा जानु, सन्ध्या गरेर उहाँ यथाशक्ति दीपदान गर्नु, यथाशक्य दीपलाई प्रज्वलन गर्नु, दीपलाई बाल्नु। रात्रिको पहिलो प्रहरमा जागराम बस्नु, ब्रह्मचर्य व्रतको पालना गर्नु। ऋतुकालमा यस्ता प्रकारले आफूमा ब्रह्मचर्यको भावनालाई उत्पन्न गर्नु अथवा आफूमा यस्ता प्रकारले ब्रह्मचर्य भएर रहनु। श्रीमान श्रीमती भएर राम्रोसँग भगवानको पूजा गर्नु। हरि भगवानलाई प्रसन्न गर्नका निम्ति आफूलाई प्रिय लागेको जो वस्तु छ त्यसलाई त्याग गर्नुपर्दछ। जुन आफूलाई एकदम निकै प्रिय वस्तु छ भने त्यो पनि त्याग गरेर हरि भगवानका निम्ति व्रत बस्न सकिन्छ। मासको अन्त्यमा व्रत पूर्ण भइसकेपछि महिनाको अन्तिममा व्रत पूर्ण गर्नका लागि त्यो प्रकारको चिज जुन छोडिएको थियो त्यो प्रकारको शुद्ध सात्विक वस्तु ब्राह्मणलाई अथवा दुखी र गरिबलाई दान दिनुपर्दछ। सबै व्रत एकातिर, सत्य व्रत अर्कोतिर हुन्छ। त्यसकारण सब प्रयत्नले सधैँ सत्य बोल्नु। अरू अरू धर्ममा कुलका जातिले विभागले अधिकार छ, किन्तु कार्तिकको व्रतमा त सबैजन नै अधिकारी हुन्छन्। कलीमा पापचित्त भएका मनुष्यहरूका निम्ति अरू उपाय छँदै छैन। आफ्नो उद्धारका निम्ति बडो यत्न गरेर, बडो प्रयत्न गरेर कार्तिक मासको व्रत गरोस्, उही व्यक्ति नै वास्तवमा बुद्धिमानी ठहरिन्छ। ब्रह्महत्यादि पापहरूसम्म पनि नाश गर्न सक्ने यो कार्तिक मासको व्रत अत्यन्तै महत्त्वपूर्ण रहेको छ। जहिलेसम्म प्राणीले आदरपूर्वक कार्तिक स्नान गर्दैन, कार्तिक मासमा जसले विशेष तरहले गोग्रास दिन्छन् अथवा भनौँ जसले गाईलाई राम्रोसँग प्रसाद दिन्छन्, तिनका फल त ब्राह्मणले पनि बताउन सक्दैनन् अथवा ब्रह्माले पनि बताउन सक्दैनन्, जसले कार्तिक मासमा विशेष तरहले गोग्रास दिन्छन्। यदि जहिलेसम्म प्राणीले आदरपूर्वक कार्तिक स्नान गर्ने छैनन् तबसम्म भगवान प्रसन्न हुनुहुन्न। त्यसैले प्राणीले आदरपूर्वक कार्तिक महिनामा स्नान गर्नुपर्दछ।
कार्तिकमा बिहानै विष्णुको मन्दिरमा जसले बढार्ने र भगवानको मन्दिरलाई जसले सफा गर्ने कार्य गर्दछ उसको वैकुण्ठ भवनमा खुब राम्रो घर प्राप्ति हुन्छ। कार्तिक मासमा पूजाका निमित्त जसले धेरै श्रीखण्डका यस्ता प्रकारले सामग्रीहरू बाँड्दछन् उनीहरूको राम्रोसँग पुण्य हुनेछ। अनि कार्तिकमा विष्णुका मन्दिरमा जसले सफा गरेर रङरोगन लगाइदिन्छ अथवा चित्र आदि विभिन्न प्रकारका भगवानका मूर्तिहरू लेख्छ उसको अवश्य पनि मृत्यु पश्चात विष्णुका साथमा विष्णुलोकमा गएर आनन्दसँग निवास गर्न सक्दछ। केही रात बाँकी छँदै गरेको स्नान उत्तम र विष्णुलाई प्रसन्न पार्ने खालको हुन्छ। सूर्य उदाइसकेपछि गरेको स्नान मध्यम हुन्छ। यसकारण जब तक कृतिका अस्ताउँदैनन् तब तकसम्मै स्नान गर्नुपर्दछ। त्यो कार्तिक स्नान यस्ता प्रकारले समयमै गर्नुपर्दछ। देवताको मन्दिरमा वा तीर्थमा दुष्ट राजाहरूले लगाएको तिरो जसले छुटाउँदछन् तिनका धर्म सधैँ नै अटल रहन्छन्। स्त्रीहरूले पतिको आज्ञा लिएर स्नान गर्नु अनि पति पत्नीमा एक आपसमा राम्रोसँग व्रतका विषयमा धर्मका विषयमा वार्तालाप हुनु आवश्यक छ। त्यसै कारणले राम्रोसँग एक अर्कालाई सोधेर स्नान गर्नु। त्यही भएको हुनाले संसारमा स्त्रीको पुरुष र पुरुषको स्त्री आफ्ना पति पत्नी बाहेक नजिक अरू कोही पनि हुन सक्दैन। त्यसैले पतिले पत्नीको आज्ञा लिएर र पत्नीले पतिको आज्ञा लिएर कार्तिक महिनालाई स्नान गर्नुपर्दछ। यस्तो प्रकारले जसले कार्तिक महिनामा नियमपूर्वक स्नान गर्दछन् उनीहरू अवश्य पनि वैकुण्ठ धाममा जान्छन् भनेर यस्ता प्रकारले बालखिल्य नाम गरेका मुनिले बताउँदै बताउँदै जानुभयो। जय जय श्री सनत कुमार संहितायां कार्तिक मास महात्म्ये सप्तमो विश्राम। नारायण हरे हरे।